यहाँ इन्टरेक्टिभ हुनु पर्यो।
सर, यो के को टेबल हो सर?
अब के को टेबल हो? के भनेको यो क्लास यो लेभलिङ गर्दाखेरि प्रोफाइल लेभलिङको बुकिङको टेबल हो, level book of profile leveling। यही यहाँ अघि त्यत्रो सम्झाएको के हो, के को टेबल भनेको छ? यो सेन्टर लाइन ABCDE को चाहिँ सेन्टर लाइन छ भने मिसिन राखेर एमा यो बिबिचको 5-5 मिटर इन्टरभलमा हामीले चाहिँ लेभल गऱ्यौँ भने यहाँ भर्नु पर्यो, डाटा भर्नु पर्यो। लेभल बुक, फिल्ड बुक भनेको लेभल कसरी भने यहाँ डाटा समेत कसरी भर्ने भनेर मैले देखाइ बुझाइसकेँ। अहिले के को टेबल भन्छ यहाँ। यसरी चाहिँ हामीले के गरेका छौँ त? लेभल गर्दाखेरि, प्रोफाइल लेभल गर्दाखेरि डाटा यसरी भरिन्छ भन्ने कुरा भयो। यो भयो। अब यसको आउटपुट अब यसमा आयो भने यसरी चाहिँ के हुन्छ त? लेभल प्रोफाइल लेभलिङ गर्दाखेरि, प्रोफाइल लेख्दाखेरि, अब गर्दाखेरि त जानु परिहाल्यो फिल्डमा। अब एक्जामको पोइन्ट अफ भ्यू गर्दाखेरि अब लेभल प्रोफाइल लेभलिङ भनेको के हो अथवा लङ्गिट्युडनल लेभलिङ भनेको के हो, यसको फिल्ड प्रोसिजर के हो भनेर आयो भने पहिला डेफिनेसन दिनु पर्यो। त्यसपछि चाहिँ एउटा आर्बिटरी जुनसुकै, अब जस्तो मैले एउटा यहाँ ABCD भनेर एउटा सेन्टर लाइन चुज गरेँ। ड्यास लाइन भनेको मिसिन राखेर हरेक सेन्टर लाइनको सर्टन इन्टरभलमा कहाँ कहाँ लेभल मिसिन राखेर पोइन्ट लियो भनेर मैले लेखेको। त्यसलाई चाहिँ डाटा कसरी भरिन्छ भने यो डाटा टेबल हो। यो डाटा भरेर चाहिँ लेख्नु परेन, यो मैले तिमीहरूलाई बुझाएको मात्र भयो डाटा कसरी भरिन्छ। अब एक्जाममा आयो भने यो यसको फिल्ड बुक चाहिँ यो हो, यो फर्मेटमा हामीले लेभल लङ्गिट्युडनल लेभल गर्दाखेरि यसरी हामी डाटा भर्छौँ भन्ने कुरा यो फिल्ड बुक बनाएर चाहिँ देखाउनु पर्यो। अब नेक्स्ट स्टेप के हुन्छ त लेभलिङ गर्दाखेरि? अब यसको आउटपुट पनि देखाउनु पर्यो। के हुन्छ त यसको आउटपुट भनेपछि यहाँ लेभल गरिसकेपछि फ्लाइ लेभलिङ, अस्ति हामीले फ्लाइ लेभलिङ गऱ्यौँ। फ्लाइ लेभलिङको आउटपुट के भयो त? प्र्याक्टिकल गर्दाखेरि बेन्च मार्कबाट, एउटा बेन्च मार्कबाट अर्को बेन्च मार्कसम्म हामीले के गर्यौँ त? लेभल ट्रान्सफर गऱ्यौँ। भनेपछि हाम्रो प्र्याक्टिकलमा के गर्यौँ त? हामी ग्राउन्डको तल, ग्राउन्डको हाम्रो ड्रइङ हलको नजिकै एउटा बेन्च मार्क राख्यौँ सबैले आफ्नो। त्यसपछि आइसिटी बिल्डिङसम्म माथिको बेन्च मार्कसम्म लेभल ट्रान्सफर गऱ्यौँ। तलको लेभल 1000 मान्यो भने माथिको आरएल कति छ भनेर हामीले निकाल्यौँ। भनेपछि यसको प्रपोज यो हो भने चाहिँ अब आउटपुट त्यो हो भने चाहिँ यो प्रोफाइल लेभलिङमा, यो प्रोफाइल लेभल मैले यहाँ फेरि यहाँ प्रोफाइल लेभलिङमा फ्लाइ लेभलिङ किन गएको भनेको कि मलाई आउटपुट भनेको के हो भनेर बुझ्नलाई तिमीले गरिसकेको काम प्र्याक्टिकल गराएछ भने, त्यसलाई क्यालकुलेसन गराएछ भने आफ्नो डाटा पनि बुझाएको भयो। भनेपछि फ्लाइ लेभलिङ गर्दाखेरि तलको ग्राउन्डबाट माथिको ग्राउन्डसम्मको आरएल निकालेको हो, रेस्पेक्टमा हामीले लेभल ट्रान्सफर गरेको हो। भनेपछि अब यो प्रोफाइल लेभलिङमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रोफाइल लेभलिङको केसमा चाहिँ के रहेछ त यसको चाहिँ आउटपुट भन्दाखेरि यसको चाहिँ chainage versus reduce level, chainage change हुँदाखेरि रिड्युस लेभल कसरी चेन्ज हुन्छ भनेको कुरा चाहिँ जस्तै यो प्रोफाइल छ भने यहाँ रिड्युस लेभल भयो, यो चाहिँ रिड्युस लेभल चेनेज भयो, यहाँ 0मा हुँदाखेरि कति, 5मा हुँदाखेरि, 10मा हुँदा कसरी यो बाटो के हुन्छ, यो प्रोफाइल एउटा लेभलिङ गरेको के एल सेक्सन प्रोफाइल लेभलिङको आउटपुट भयो भने यहाँ चेन्जेस हुँदाखेरि यसको रेले छ, अब बिस्तारै तल गयो अनि बाटो फेरि के हुन्छ माथि उकालियो, फेरि के हुन्छ तल झऱ्यो भन्ने कुरा चाहिँ बुझिन्छ। यो यस्तो निकाल्ने प्रोफाइल लेभलिङलाई हामी के भन्छ त प्रोफाइल लेभलिङ भन्छ। अर्को लेभलिङ जस्तै छोटोमा तिमीले लेख्दाखेरि reduce level versus chainage L section यसरी हामीले निकाल्छौँ। यसलाई हामी के भन्छ त प्रोफाइल लेभलिङ भन्छ। सो यसरी प्रोफाइल लेभलिङ भनेको के हो र प्रोसिजर के हो भनेर आयो भने चाहिँ किताबमा त यति साह्रो यसरी लेखा हुँदैन है, डेफिनेसन दिए हुन्छ, सकिया हुन्छ भने चाहिँ तिमीले लेख्दाखेरि जाँचमा नम्बर राम्रोसँग ल्याउने हो भने चाहिँ के गर्नु पऱ्यो त यसरी प्रोफाइल लेभलको डेफिनेसन अनि एउटा आर्बिट्री लेख्नु पऱ्यो, अनि त्यसपछि यसको डाटा एन्ट्री टेबल लेख्नु पऱ्यो, अनि त्यसपछि यसको प्रोडक्ट के हुनु पऱ्यो त आउटपुट चाहिँ चेनेज भर्सेस रिड्युस लेभलको। अब यसमा हेऱ्यो भने के हुन्छ बाटो तल आइरहेछ अनि फेरि माथि गयो फेरि तल आयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। यसरी यसको आउटपुट हामी निकाल्छौँ, यदि चाहिँ देखाउनु पऱ्यो। त्यसपछि नेक्स्ट लेभलिङ छ। नेक्स्ट लेभलिङ चाहिँ के छ त क्रस सेक्सन लेभलिङ छ। यसलाई पहिला साह्रो यो क्रस सेक्सन लेभलिङको डेफिनेसन छ।
ल, अब क्रस सेक्सन लेभलिङ यो डेफिनेसन सारिसकेपछि यसको क्रस सेक्सन लेभलिङ भनेको के हो भन्ने कुरा बुझ्नलाई ल अघिको हामी गेटमा छौँ भनौँ, स्टार्टिङको चाहिँ के छ त गेटमा भन्दाखेरि ल बी ब्लकको अगाडि छौँ भनौँ। बी ब्लकको अगाडि के छ त भन्दाखेरि बी ब्लकको अगाडिको अब सेन्टर लाइनको पोइन्ट हामीलाई आरएल निकाल्यौँ अघि भनेपछि त्यसको चाहिँ के हुन्छ त ट्राभर्समा कसरी छ त त्यसको पर्पेन्डिकुलर प्रोफाइल लेभलिङको पर्पेन्डिकुलरमा जस्तै यो ए निकाल्यो, यसरी भनौँ बी ब्लक हुँदा पनि यहाँ बी ब्लक यो छ भने यहाँ जस्ट यो ठाउँको बी ब्लक भनौँ, ए पोइन्ट चाहिँ यो बी ब्लकको अगाडिको बाटोको सेन्टर पोइन्ट भनौँ नेक क्लिनिकको अगाडि भने यो ए पोइन्ट हो भने यसको ट्रान्सभर्समा कसरी लेभल चेन्ज भइरहेछ त। माथि फुटबल ग्राउन्ड छ होइन, यहाँ अब आफू लेफ्ट ह्यान्ड साइड यता लेफ्ट ह्यान्ड साइड छ भने लेफ्ट ह्यान्ड र राइट ह्यान्ड कसरी चुज गर्ने त क्रस सेक्सनको भन्दाखेरि जतातिर बाटो गरेको छ आफू त्यतातिर फर्किने, आफ्नो लेफ्ट ह्यान्डतिर छ भने यो लेफ्ट ह्यान्ड साइड भयो, यताको चाहिँ राइट ह्यान्ड साइड भयो। भनेपछि यो बाटो यतातिर गइरहेछ भनेपछि आफू यहाँ एमा बसेर यतातिर यता हेर्नु पऱ्यो, डीतिर होइन बीतिर फर्केर हेर्नु पऱ्यो भनेपछि लेफ्ट ह्यान्ड माथि हुन्छ र यता राइट ह्यान्ड हुन्छ भनेपछि माथिको लेफ्ट ह्यान्ड साइड भयो, तलको चाहिँ राइट ह्यान्ड साइड भयो। भनेपछि अब हाम्रो फुटबल ग्राउन्डमा अब बी ब्लकतिर फर्केर हेऱ्यौँ भने के हुन्छ त फुटबल ग्राउन्डतिर लेफ्ट ह्यान्ड साइड भयो अनि हाम्रो लाइब्रेरी ब्लकतिर चाहिँ के भयो त राइट ह्यान्ड साइड भयो भने अब कसरी चेन्ज भयो त यो सेक्सनमा यो ठाउँमा कसरी चेन्ज भयो त आरएल कसरी चेन्ज भयो त्यसको ड्रइङ बनाउनु पर्यो भने distance, partial distance versus reduce level कसरी चेन्ज भएछ भने निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ त क्रस सेक्सन लेभलिङ भन्छौँ। जस्तै यो केसमा अब यो रियल सिनारीमा हेर्नु त्यहाँ बी ब्लकमा हेऱ्यो भने माथि फुटबल ग्राउन्ड छ, अलिक फुटबल ग्राउन्डसम्म छ, त्यसपछि वाल भर्टिकल वाल छ, त्यसपछि तल झर्छ अनि त्यसपछि ट्रेनबाट सम्म हुन्छ, फेरि ट्रेनबाट अलिक माथि आउँछ अनि बाटोसम्म हुन्छ, अनि त्यसपछि यता ग्राउन्डमा आउँदाखेरि के हुन्छ बी ब्लक आएर के छ लाइब्रेरी ब्लकमा जाँदाखेरि स्लोप डिस्टेन्समा हुन्छ अनि त्यसपछि बाइकको पार्किङ छ। भनेपछि त्यो भिजुअलाइज गरेर त्यसको क्रस सेक्सन त्यो सेक्सनको चाहिँ के भयो त हामी रिड्युस लेभल त्यो सेक्सनमा रिड्युस लेभल कसरी चेन्ज भइरहेछ निकाल्नु पऱ्यो भने हामी त्यसलाई क्रस सेक्सन त्यो प्रोसेसलाई हामी क्रस सेक्सन लेभल भन्छौँ। डेफिनेसन लेख्दाखेरि के भयो त process of taking levels transverse है, पर्पेन्डिकुलर ट्रान्सभर्स भनेको perpendicular to the direction of longitudinal leveling. भनेपछि लङ्गिट्युडनल लेभलको ट्रान्सभर्स अथवा पर्पेन्डिकुलर कसरी चेन्ज भइरहेछ त्यसलाई हामी क्रस सेक्सन लेभलिङ भन्छौँ। क्रस सेक्सनलाई एक्स सेक्सन भनी पनि भनिन्छ। अघि लङ्गिट्युडनल प्रोफाइललाई एल सेक्सन भने जस्तै क्रस सेक्सनलाई चाहिँ एक्स सेक्सन पनि भनिन्छ। र यसको चाहिँ नै के हुन्छ त अब जस्तै यो केमा यो क्रस सेक्सनमा यहाँ अब यहाँ बीमा बी बिचको छोडिदिएको छु मैले यहाँ, अघि हामी बी बिचमा पनि पढाएको थियौँ तर यहाँ चाहिँ एमा बीमा सीमा पढ्दाखेरि यसको डाटा कसरी भर्ने भन्ने कुरा चाहिँ यसको चाहिँ लेभल बुक होइन, फिल्ड बुकको फर्मेट यस्तो हुन्छ, सिरियल नम्बर, चेनेज अनि डिस्टेन्स, किनभने यो हरेक चेनेजको हुन्छ, हरेक चेनेजको अनि त्यसपछि त्यसको पार्सियल डिस्टेन्स सेन्टरमा जिरो मान्छौँ, यहाँ यसमा एमा छ भने ए को जिरो मान्छौँ अनि लेफ्टमा अब जस्तै यो लेफ्टमाको अब डिस्टेन्स कति, यहाँदेखि यहाँसम्म डिस्टेन्स कति, यहाँमा कति डिस्टेन्स यहाँ लेख्छौँ अनि त्यसको यहाँ इन्टरमिडिएट साइडहरू यसरी भर्छौँ होइन, चेनेज डिस्टेन्स, स्टाफ रिडिङ अनि त्यसपछि रिडक्सनको लागि हाइट अफ इन्स्ट्रुमेन्ट मिटरबाट गरेकोले एचआई, आरएल र डिमार्क्स लेख्छौँ। सो अब डाटा कसरी भरिन्छ भन्ने कुरा चाहिँ अब जस्तै यो केसमा स्टार्टिङ पोइन्ट छ एमा छ, चेनेज कुन छ त यो चेनेज ए को चेनेज कति हो, चेनेज लेखिन्छ, यो जिरोको भयो, यो जिरो भएको त यहाँ जिरो चेनेज लेखेको भयो। जिरो चेनेज भन्दाखेरि पहिला जहिले पनि सेन्टरमा हुन्छ, डिस्टेन्स चाहिँ सेन्टरमा, सेन्टरलाई हामी जिरो लेख्छौँ, यहाँ जिरो मान्यौँ। त्यसपछि योभन्दा यहाँ यो सेन्टरदेखि यहाँसम्म 5 मिटर छ भने लेफ्ट साइड भयो, लेफ्ट साइड अघि भनिहाल्यो लेफ्ट साइड कसरी चेन्ज गर्ने, लेफ्ट साइडलाई माइनस लेख्ने चलन छ, माइनस भनेको उता लेफ्ट भनेर त्यो लेफ्ट लेख्न बिर्सियो भने लेख्ने चलन मात्र हो। माइनस यहाँदेखि यहाँसम्म -5 डिस्टेन्स भयो, -5 भन्दाखेरि अब यो इन्टरमिडिएट अब फर्स्ट साइड यो बुझिहाल्छ, यहाँ अब धेरै भइसक्यो। त्यसपछि यहाँदेखि यहाँसम्म अब कति 10 मिटर जाने, यो सेन्टरबाट 10 मिटर जाने, 15 मिटर जाने, 7 मिटर जाने, त्यो अनुसार के हुन्छ त कुन ठाउँको क्रस सेक्सन लेभलिङ गरेको त्यो अनुसार फरक हुन्छ। जस्तै रोडहरूको गर्दाखेरि 7.5 10 त्यसो चाहिन्छ, रिभरहरूको गर्दाखेरि 50 मिटरसम्म पनि चाहिन्छ, 150 मिटरसम्म पनि गइन्छ, ठुलो रिभर सानो रिभर कस्तो हुन्छ। इरिगेसन क्यानलहरू गर्दाखेरि 20 25देखि 30 50 मिटरसम्म पनि गइन्छ, त्यही अनुसार हुन्छ यो चाहिँ चेक। अब हामी नर्मली रोडको गर्छौँ, रोडको गर्दाखेरि 10 मिटरसम्म गर्छौँ। अब त्यसपछि राइट ह्यान्ड साइडको ए छ, यहाँबाट -2 भयो, -2देखि नै यो चाहिँ राइट ह्यान्ड साइडमा पोजिटिभ लेख्छौँ हामी, यहाँ पोजिटिभ हुन्छ, राइट ह्यान्ड साइडलाई हामी पोजिटिभको रूपमा लेख्छौँ। अनि 2मा आउँदाखेरि कति, 4मा आउँदाखेरि कति, 10मा आउँदा कति, यसरी हामी भर्छौँ। त्यसपछि अर्को क्रस सेक्सन आउँछ बीको क्रस सेक्सन। हामी यहाँ बिचमा दुईवटा पढाएको थियौँ, 5 10 पढाएको थियौँ होइन, 0 5 10 15, यहाँ 20 छ भनौँ न, यो 20 छ भने 20को त्यसपछि यता 3 र 7, अनि यो पोजिटिभ हुन्छ। राइटमा चाहिँ हामी पोजिटिभकोमा हामी यसरी लेख्छौँ। सो यसरी हामी डाटा भर्छौँ। प्र्याक्टिकल पनि गर्नुपर्छ यसको। अब प्र्याक्टिकल कुन बेला हुन्छ थाहा छैन होइन, तर प्र्याक्टिकल पनि यसरी हामी क्रस सेक्सन र सँगै सँगै गर्छौँ। प्रोफाइल लेभलिङ र क्रस सेक्सन लेभलिङ सँगैसँगै नै हामी गर्छौँ। डाटा यसरी हामी भर्छौँ। सो अब क्रस सेक्सन लेभलिङ भनेको के हो, क्रस सेक्सन लेभल कसरी गरिन्छ, अब डाटा यसको फिल्ड बुक कसरी हो, फिल्ड बुकमा डाटा कसरी भरिन्छ भन्ने कुरा भइसकेपछि यसको आउटपुट अघि भने जस्तै यसको आउटपुट के हुन्छ त भनेपछि अब पार्सियल डिस्टेन्स कुनै चेनेजको, 0 चेनेजको, 20 चेनेजको, 15 चेनेजको, त्यसको चाहिँ के हुन्छ त पार्सियल डिस्टेन्स भर्सेस के हुन्छ त रिड्युस लेभल कसरी चेन्ज हुन्छ त्यसको चाहिँ हामी आउटपुट हुन्छ। र यसको आउटपुट जस्तै यो केसमा चाहिँ यो माथिको यो यसको जस्तै यो के हुन्छ त चेनेज डिस्टेन्स, पार्सियल डिस्टेन्स, यो सेन्टर लाइन भयो, चेनेज 0 चेनेजको छ भने यो सेन्टर लाइन भयो, लेफ्टमा कसरी चेन्ज भइरहेछ होइन, यसरी आयो, राइटमा कसरी चेन्ज भइरहेछ, यसरी रिड्युस लेभल, यहाँको रिड्युस लेभल, यहाँको रिड्युस लेभल, यहाँको रिड्युस, यहाँको रिड्युस लेभल भनेपछि reduce levels versus partial distance कुन क्रस, यसलाई चाहिँ हामी के भन्छौँ त यसको चाहिँ आउटपुट चाहिँ यसरी हुन्छ भने अब यसलाई नै अब मोर प्र्याक्टिकल गर्दाखेरि यसरी रिड्युस लेभल, त्यो मैले जस्ट लाइन तानेर बनाएको रिड्युस लेभल क्रस सेक्सन भयो भने अब हामीले रियल फिल्डमा काम गर्दाखेरि यसरी हामी दिन्छौँ क्रस सेक्सनहरू होइन। चेनेज एउटा डिस्टेन्स 0 भयो त यो 0 भयो, लेफ्टमा जाँदाखेरि कति, राइटमा चेनेज डिस्टेन्स कसरी भयो, रिड्युस लेभल कसरी चेन्ज भयो, यो चाहिँ क्रस सेक्सन लेभल। सो यो कहिलेकाहीँ के आउँछ त क्वेसन के आउँछ त what is longitude level and cross section leveling भनेर एउटैमा जोडेर पनि आउन सक्छ। कहिलेकाहीँ प्रोफाइल लेभलिङ मात्र भनेको के हो त्यसको फिल्ड प्रोसिजर डिस्क्राइब गर्यो भने अब यो गर्ने त्यही हो है, डेफिनेसन लेख्ने, त्यसपछि एउटा फिल्ड चुज गरेर गर्ने, अर्को जस्तै यहाँ के गर्ने त यसरी फिल्ड चुज गर्ने, यसरी फिल्ड चुज गर्ने, अनि त्यसपछि त्यसको आफ्नै एकदम फिल्ड बुक ड्र गर्ने, अनि त्यसपछि आउटपुट देखाउने। यो फिगर यति चाहिँ बनाउनु पऱ्यो। अब बिचको भनेको लाइनहरू प्रोसेसहरू सबै पनि के गर्नु पऱ्यो त डिस्क्राइब पनि गर्नु पऱ्यो। यो भयो। अब नेक्स्ट चाहिँ नेक्स्ट लेभलिङ बाँकी छ, एउटा लेभलिङ बाँकी छ, त्यसपछि लेभलिङमा अब हाम्रो स्प्लिट लेभलिङ सबै सक्यो। नेक्स्ट लेभलिङ चाहिँ के भन्छ रेसिप्रोकल लेभलिङ। अब अहिलेसम्म हामीले के पढ्यो भने त अघि हामीले सोर्सेस, यो चाहिँ खास यो sources of leveling error, sources of error in leveling नभएसम्म पढ्न नआउने नबुझ्ने भएकोले मैले यो लास्टमा राखेको कारणै यो। अब रेसिप्रोकल लेभलिङ गर्दाखेरि अब हामीले के गर्यौँ त अघि हामीले एरर, सोर्सेस अफ एरर पढ्दाखेरि अब अरू एररलाई छोडिदिउँ, एउटा एरर कोलिमेसन एरर छ, अर्को अर्थ कर्वेचरले गर्दाखेरि आउने एरर छ, अर्को चाहिँ के हुन्छ त अर्थको रिफ्र्याक्सनले गर्दाखेरि आउने एरर छ। यो तिनवटा एररहरू कस्तो छ त यो के हुन्छ त जतिसुकै मिसिन हरिजेन्टल हेर्छौँ भने पनि अलिअलि चाहिँ त्यसको लाइन अफ साइड हरिजेन्टल हुँदै हुँदैन, यसको ठ्याक्क हरिजेन्टल हुँदैन, अलिकति के हुन्छ त मिसिनमा खराबी हुन्छ नै हुन्छ अलिअलि, तर एकुरेसी चाहिँ 1:10,000 भएपछि पुग्छ भन्छौँ, भनेपछि अलिअलि हुन्छ। कोलिमेसन एरर पनि अलिअलि सधैँ रहिरहन्छ। अब कर्वेचर एरर र रिफ्र्याक्सन एरर त जहिले पनि रहने नै भयो। अब यसलाई हटाउन हामी के गर्छौँ त, कसरी सर्वे गर्छौँ त? अस्ति हामी फ्लाइ लेभल गर्दाखेरि के भनेको थियौँ त हामीले जहिले पनि के गर्नु सकेसम्म ब्याक साइड र फोर साइडको डिस्टेन्स चाहिँ के गर्ने त इक्वल राख्ने। इक्वल राख्यो भने के हुन्छ त ब्याक साइड गर्दाखेरि यो तिनटै एररले गर्दाखेरि आउने एरर पोजिटिभ हुन्छ, जोडिन्छ, सी जोडिन्छ। किनभने फोर साइड गर्दाखेरि डिस्टेन्स त्यही नै छ भने के हुन्छ त त्यति नै के हुन्छ त घटिन्छ। कर्वेचर एक ठाउँमा कर्वेचर के हुन्छ त यता यसो यस्तो कर्वेचर भइसकेपछि के हुन्छ त एक ठाउँमा जोडिन्छ, अर्कोचोटि चाहिँ के हुन्छ त घट्छ। भनेपछि यदि फोर साइड र ब्याक साइडको डिस्टेन्स इक्वल राखेर हामीले सर्वे गर्छौँ भने यसरी आउने कोलिमेसन एरर, नेचुरल एरर र के हुन्छ त रिफ्र्याक्सन एरर चाहिँ के हुन्छ त हामीले एलिमिनेट गर्न सक्छौँ, हटाउनै सक्छौँ। सो that's why हामीले लेभलिङ गर्दाखेरि जहिले पनि के गर्छौँ त फोर साइड र ब्याक साइडको डिस्टेन्स इक्वल राख्नुपर्ने कारण के त भन्दाखेरि कोलिमेसन एरर, नेचुरल एररबाट आउने कर्वेचर र रिफ्र्याक्सन एरर चाहिँ नि हटाउनुको लागि ब्याक साइड गर्दाखेरि जोडिन्छ र फोर साइड गर्दाखेरि त्यतिकै के हुन्छ त, एरर चाहिँ नि हट्छ। एरर चाहिँ के हुन्छ त, घटिन्छ भनेपछि यो एरर चाहिँ हट्छ। त्यही भएर ब्याक साइड र फोर साइडको डिस्टेन्स चाहिँ के गर्नु पऱ्यो त, इक्वल राख्नुपर्ने हुन्छ। जहिले पनि इक्वल राख्ने, सकेसम्म इक्वल राख्ने। अब टेपले नापेर भने कि पेसिङ गरेर हामी इक्वल राख्छौँ। त्यति हामीले गऱ्यौँ। यो गऱ्यो भने अब रेसिप्रोकल लेभलिङ, यो मैले किन रिभिजन गरेको, रेसिप्रोकल लेभलिङ भनेको के हो भन्दाखेरि अब जस्तै हामीले रिभर ब्याङ्कबाट एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा लेभल ट्रान्सफर गर्दाखेरि एउटा ठुलो ह्युज पोन्डबाट एउटा साइडबाट अर्को साइडमा लेभल ट्रान्सफर गर्नु पऱ्यो भने हामीले मिसिन बिचमा राख्न सक्दैनौँ। हामीले के गर्छौँ त, मिसिन बिचमा, खोलाको बिचमा अथवा पोन्डको बिचमा हामीले मिसिन राख्न सक्दैनौँ। अब हामीले बिचमा मिसिन राख्न नपाएपछि के हुन्छ त, छेउछेउमा राखेपछि के हुन्छ त, अब यो एररहरू कर्वेचर एरर, रिफ्र्याक्सन एरर र कोलिमेसन एरर भने के हुन्छ त, यिनीहरू रहिरहने भयो। एरर चाहिँ के हुने त, नघट्ने भयो, एलिमिनेट नभयो भने, किनभने हामीले ब्याक साइड र फोर साइडको डिस्टेन्स चाहिँ के हुन्छ त, इक्वल राखेका छैनौँ। अब साइडमा राख्दाखेरि के हुन्छ त, ब्याक साइड गरेको छोटो हुने भयो भने फोर साइड धेरै लामो हुने भयो भने दुवै बराबर भए पो एलिमिनेट हुन्छ एरर चाहिँ। ब्याक साइड गर्दाखेरि जोडियो, फोर साइड गर्दाखेरि हटिन्थ्यो। तर यो केसेसहरूमा जस्तै रिभर ब्याङ्कको लेभल ट्रान्सफर गर्दाखेरि, अब पोन्डबाट लेभल ट्रान्सफर गर्दाखेरि के हुने भयो त भन्दाखेरि ब्याक साइड र फोर साइडको डिस्टेन्स इक्वल राख्न नसकेको कारणले यी एररहरू चाहिँ हाम्रो सर्वेमा रहिरहने भयो, हामी लेभल गर्दाखेरि रहिरहने भयो। एकचोटि यसरी नै हामीले रेगुलर लेभलिङ गर्ने हो भने होइन, अब रेगुलर लेभलिङ गर्ने हो भने रहिरहने भयो। भनेपछि त्यसरी त अब एरर इन्ड्युस गरेर लेभल गरेर त काम भएन, के त हाम्रो एरर भएको डाटा त काम भएन, काम लाग्दैन। भनेपछि अब यस्तो ठाउँमा अब ब्याङ्क टु रिभर ब्याङ्कबाट bank to bank level transfer गर्नु पऱ्यो अथवा पोन्डको bank to bank level transfer गर्नु पऱ्यो भने योलाई हामी ब्याक साइड र फोर साइड डिस्टेन्स इक्वल राख्न नसक्ने भएकोले अब यो इरर इन्ड्युस हुने भयो। यसलाई हटाउने कसरी त भन्दाखेरि यसलाई हटाउने मेथड के हुन्छ त, रेसिप्रोकल लेभलिङ गऱ्यो भने हामी हटाउन सक्छौँ। अब रेसिप्रोकल लेभलिङ यसलाई कसरी हटाउँछौँ भन्दाखेरि यसमा के हुन्छ त, दुईचोटि लेभल गर्छौँ। जस्तै ब्याङ्क रिभर ब्याङ्क छ, यो फिगर यसो रिभर ब्याङ्क छ भने अब यो एबाट बीमा ट्रान्सफर गर्नु छ भने चाहिँ के गर्छौँ हामी, मिसिन दुईचोटि राख्छौँ। एकचोटि ए को साइडबाट एमा पर्छौँ र बीमा पनि पर्छौँ, फेरि बीको साइडमा पनि मिसिन राख्छौँ, त्यही ठाउँमा एमा पनि स्टाफ रिडिङ पर्छौँ र बीमा पनि स्टाफ रिडिङ पर्छौँ। र यो दुइटाको एभरेज लियौँ भने के हुन्छ त, हाम्रो चाहिँ के हुन्छ त, यो ब्याक साइड र फर्स्ट साइड इक्वल राख्न नसके पनि कर्वेचर एरर, रिफ्र्याक्सन एरर र कोलिमेसन एरर चाहिँ हामी एलिमिनेट गर्न सक्छौँ। अब कसरी एलिमिनेट हुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रुफ पनि छ। अब यसमा एक्जाममा क्वेसन के आउँछ त, रेसिप्रोकल लेभलिङ भनेको के हो र रेसिप्रोकल लेभलिङ गर्दाखेरि चाहिँ के हुन्छ त, ब्याक साइड र फर्स्ट साइड डिस्टेन्स इक्वल राख्न नसके पनि कर्वेचर एरर र नेचुरल एरर र कोलिमेसन एररहरू चाहिँ कसरी चाहिँ नेग्लेक्ट हुन्छ त, एलिमिनेट हुन्छ भन्ने कुरा प्रुफ पनि देखाउनु पर्छ। यो प्रुफ पाएन यही भयो, यो प्रुफ चाहिँ यो हो, यसमा प्रुफ यो भयो। यसमा प्रुफ कसरी त, अब यसमा ल्याङ्ग्वेजहरू आफै लेख्यो, के गरेछ त, प्रिफिल प्रोसिडियरहरू कसरी लेख्ने भन्ने कुरा यहाँ लेख्नु पऱ्यो। पहिला मिसिन यो रिभर ब्याङ्क छ है, लेक छ भनेर लेखेको छ, यहाँ एबाट बीमा लेभल ट्रान्सफर गर्नु छ भने सुरुमा फर्स्ट केसमा, इन फर्स्ट केस चाहिँ के हुन्छ त, मिसिन चाहिँ ए को अगाडि राख्छौँ र मिसिनको ए को अगाडि राख्छौँ भने हामीले पढ्नुपर्ने चाहिँ के हुन्छ त, हामीले पढ्नुपर्ने चाहिँ के छ त, यो पोइन्टसम्म मात्र पढ्नुपर्ने, तर हामीले के हुन्छ ई चाहिँ बढी पढेका छौँ। यसरी यो छेउमा हुँदाखेरि स्टाफ नजिक हुँदाखेरि त्यहाँ एरर हुँदैन, किनभने मिसिन र स्टाफ नजिक हुँदाखेरि कर्वेचर, रिफ्र्याक्सन र कोलिमेसन एकदम स्मल हुन्छ, धेरै नै स्मल हुन्छ, त्यसपछि यहाँ हुँदैन। यहाँको स्टाफ रिडिङ ए ड्यास भनौँ, A1 भनौँ, यहाँबाट यहाँ पढ्दाखेरि ए ड्यास भनौँ। र बीमा पढ्दाखेरि के हुन्छ त, अब हाम्रो कोलिमेसन यो कर्वेचरले गर्दाखेरि माथिसम्म पढ्न गयौँ होइन, बी ड्याससम्म पढ्न गऱ्यौँ, तर पढ्नुपर्ने चाहिँ यहाँ ईसम्म, यो यति बढी ई बढी परिरहेको छौँ भनेपछि हामीलाई चाहिने करेक्ट स्टाफ रिडिङ चाहिने चाहिँ के भयो त, बीमा पढ्दाखेरि B1 minus E, यति ई चाहिँ के छ त, इन्ड्युस भइरहेछ, एरर आइरहेछ। यति बुझौँ अहिले हामीले पढ्नुपर्ने यहाँसम्म, तर हामीले यहाँसम्म स्टाफ रिडिङ पढ्यौँ, कर्वेचरले गर्दाखेरि पढ्यौँ, यदि पढ्यौँ भने ई चाहिँ बढी परिराखेको B1 minus E चाहिँ यहाँ चाहिँ हामीले पढिराखेका छौँ। करेक्ट स्टाफ रिडिङ पढ्नु पर्ने चाहिँ B1 minus E, खालि यहाँ ध्यान दिउँ, ई के दिउँ त, ई चाहिँ बढी एरर चाहिँ इन्ड्युस भयो, यो बिचमा राखेको भने यहाँ प्लस माइनस भएर यो ई नआउने, तर ई आयो, टर्म ई आयो, भनेपछि correct staff reading B minus E भयो, यति भयो। अनि स्टाफ रिडिङ टू यो लेभल डिफ्रेन्स चाहिँ के हुने भयो त, यदि ए चाहिने बी चाहिने ए भन्दा हायर साइडमा छ भने ए को स्टाफ रिडिङ बढी हुन्छ, त्यही भएर A1 minus B1 minus E भनेर हामीले एउटा इक्वेसन बनायौँ। भनेपछि एकचोटि मात्र पऱ्यो भने के हुने भयो त, यसरी स्टाफ रिडिङ पऱ्यो भने के हुन्छ त, यहाँ अब यसको 1000 छ भने यदि भ्यालु चाहिँ A1 minus B1 गरेर गऱ्यो भने के हुन्छ त, यो ई रहिरहने भयो, हामीले स्टाफ रिडिङ यसको बीको लेभल चाहिँ आउने भयो, तर ईको पनि टर्म आउने भयो। हामीले ई त एरर छ, यसलाई त हटाउनु पर्यो, चाहिँ कसरी हटाउने? अब नेक्स्ट टाइममा फेरि मिसिन हामी के हुन्छ, सेकेन्ड केसमा मिसिन चाहिँ हामी के गर्छौँ त, यसरी बीमा राख्छौँ, बीको छेउमा राख्छौँ। अब बीको छेउ नजिक राख्दाखेरि, यो छेउमा राख्दाखेरि यसको चाहिँ एरर आउँदैन, किनभने नजिक भएको, त्यही भएर यसको करेक्ट स्टाफ रिडिङ B2 भयो, यहाँ करेक्ट स्टाफ B2 भयो। अनि त्यसपछि A1मा राख्दाखेरि के हुन्छ त, अब यो ठाउँ त्यही भएकोले यहाँ जति ई आउँछ त्यसको स्टाफ रिडिङ यहाँ पनि त्यति नै ई आउँछ होइन, ठाउँ त एउटै भयो नि त, कर्वेचर छ सबै छ भन्दा एउटै आउने भयो, ई आउने भयो भने यसको स्टाफ रिडिङ के हुने भयो त, A2 minus E1। हामीले पढ्नुपर्ने यहाँसम्म मात्र भनेपछि यहाँ हामीले A1 A2 सबै पढेको छ भनेपछि हामीले चाहिने करेक्ट स्टाफ रिडिङ चाहिने A2 minus E। अब यो ई र ई किन सेम भयो त भन्दाखेरि यो डिस्टेन्स सेम छ, यो डिस्टेन्स त सेम छ नि त, कर्वेचरले गर्दाखेरि भनेको त यो डिस्टेन्सले गर्दाखेरि, यो रिफ्र्याक्सनले गर्दाखेरि, कोलिमेसनले गर्दाखेरि आउने भनेको त यो सेम लेन्थ भएपछि सेम एरर आउँछ, भनेपछि A2 minus E1 आउँछ। भनेपछि हामीले यसको करेक्ट स्टाफ रिडिङ भनेपछि अब यसको अब यो ठाउँ त एउटै छ भनेपछि स्टाफ रिडिङ यसको ए बीको लेभल डिफ्रेन्स कति हुने भयो त, अब स्टाफ रिडिङ त अभियसली यो बी ए चाहिँ तल छ भने फलमा छ भने चाहिँ A2 minus अब ई हामीले E minus minus E1 plus minus B2 गरेका छौँ। अब यो दुइटाको एभरेज लियौँ भने, यो दुइटाको एभरेज लियौँ भने सम गऱ्यौँ भने ट्वाइस एस प्लस अनि यो ब्राकेट खोल्यो भने यहाँ इइए क्यान्सल आउट हुन्छ, यहाँबाट आउने ई हो, यहाँबाट आउने ई हो प्लस भयो, माइनस माइनस प्लस, यहाँ माइनस छ, यो इई क्यान्सल हुन्छ र एच चाहिँ के हुने भयो त, यसरी यो दुइटाको लेभल डिफ्रेन्स के हुने भयो त, A1 minus B1 plus A2 minus B2 whole divided by 2, यसरी ईको टर्म यसरी क्यान्सल आउट हुन्छ। यसरी त्यही भएर रेसिप्रोकल लेभलिङ गर्दाखेरि के हुन्छ त, यदि हामी स्टाफ रिडिङ एउटा के हुन्छ त, ब्याक साइड र फर्स्ट साइडको डिस्टेन्स इक्वल राख्न नसक्ने कन्डिसनहरू, जस्तै river bank to bank transfer गर्दाखेरि, पोन्डबाट ट्रान्सफर गर्दाखेरि अथवा कुनै अब्सट्याकलबाट ट्रान्सफर गर्दाखेरि हामी यदि फर्स्ट साइड र ब्याक साइडको डिस्टेन्स इक्वल राख्न सक्दैनौँ भने नेचुरल एरर र कोलिमेसन एररलाई चाहिँ हामीले हटाउनु पर्यो भने हामी रेसिप्रोकल लेभलिङ गर्छौँ। र रेसिप्रोकल लेभलिङ गर्दाखेरि कसरी ई घटिन्छ त, ब्याक साइड र फर्स्ट साइडको डिस्टेन्स इक्वल नराखे पनि दुईचोटि इन्स्ट्रुमेन्ट यसरी एक छेउछेउबाट आफ्नो छेउछेउबाट दुवैचोटि गरेर त्यसको एभरेज लियो भने ईको टर्म होइन, त्यसमा त आउने एरर, कर्वेचर एरर र कोलिमेसन एररबाट गर्दाखेरि आउने एरर कसरी हट्छ भन्ने कुरा यसरी हामीले प्रुफ गरेर पनि देखायौँ र यसरी हामी लेभल ट्रान्सफर गर्छौँ। भनेपछि यो मेथडलाई चाहिँ हामी के भन्छौँ त, रेसिप्रोकल लेभलिङ भन्छौँ। ल अब यति यसमा चाहिँ अब हामीले यसमा पढ्यौँ के त, म अब सर सबै रिपिट गरिदिउँ। सुरुबाट लेभलिङ गर्दाखेरि लेभलिङमा हामीले के के पढ्यौँ र यसमा त प्रायः क्वेसन धेरै आउँछ। लेभलिङ भनेको के हो पढ्यौँ होइन। लेभलिङ भनेको रिलेटिभ हाइट डिफरेन्स निकाल्ने, कुनै पनि ठाउँको रिलेटिभ हाइट डिफरेन्स निकाल्ने प्रोसेसलाई हामी लेभलिङ भन्छौँ। र मेथड्स अफ लेभलिङ गर्दाखेरि त्यसपछि हामीले के पढ्यौँ त, त्यसपछि इन्डुस केही टेक्निकल टर्म्सहरू, हरिजेन्टल लाइन भनेको के हो, लेभल लाइन भनेको के हो, बेन्चमार्क भनेको के हो, डाटम भनेको के हो होइन। यिनीहरू हामीलाई यिनीहरू चाहिँ अब मेन मेन कुरा मात्रै भनिरहेको छु है मैले। यिनीहरू हामी टेक्निकल टर्महरू पढ्यौँ। त्यसपछि हामीले मेथड्स अफ लेभलिङ पढ्यौँ। मेथड्स अफ लेभलिङमा के के पढ्यौँ त, के के प्रिन्सिपल युज गरेर हामीले रिलेटिभ हाइट डिफरेन्स निकाल्न सक्छौँ भनेर हामी मेथड्स अफ लेभलिङ पढ्यौँ। एउटा के भयो त, त्यसमा हामीले चाहिँ ब्यारोमेट्रिक लेभलिङ पढ्यौँ। एटमोस्फेरिक प्रेसरलाई युज गरेर, प्रिन्सिपल युज गरेर हामी लेभल डिफरेन्स निकाल्छौँ भने ब्यारोमेट्रिक लेभलिङ भनेर पढ्यौँ। त्यसपछि डाइरेक्ट मेजरमेन्ट, यो अहिले हामीले जति पनि डिटेल पढिराखेका छौँ सबैजना के पढ्यौँ त, स्प्लिट लेभलिङ, डाइरेक्ट लेभलिङ पढ्यौँ। त्यसपछि ट्रिगोमेट्रिक लेभलिङ, हामी चाहिँ एङ्गल मेजरमेन्ट इन्स्ट्रुमेन्ट युज गरेर, ट्रिगोमेट्रिक फङ्सन युज गरेर हामी इन्डाइरेक्ट लेभल डिफरेन्स निकाल्छौँ भने हामी त्यसलाई के भन्छौँ त, ट्रिगोमेट्रिक लेभलिङ भन्छौँ, जुन हामी अर्को क्लासमा गर्छौँ, त्यसको न्युमेरिकल पनि गर्छौँ, त्यसको डिटेल पनि हाम्रो पढ्न बाँकी छ, त्यसको चाहिँ हामी पढ्न बाँकी छ। त्यसपछि फोटोग्रामेट्रिक लेभलिङ, रिमोट सेन्सिङ मेथडबाट हामीले गर्छौँ भने फोटोग्रामेट्रिक लेभलिङ हामीले पढ्छौँ।
त्यो भयो, हामी चारवटा मेथड्स पढ्यौँ। अब त्यति मेथड्स पढिसकेपछि अब हामी त्यसपछि हामी डाइरेक्ट लेभलिङमा छिर्यौँ। डाइरेक्ट लेभलिङ भनेको यो लेभलिङ जति पनि हामी यो लेभलिङ गरेका छौँ, डाइरेक्ट लेभलिङ पढिराखेको हो। अहिले हामीले डाइरेक्ट लेभलिङ पढ्यौँ, त्यसको प्रिन्सिपल के हो, लाइन अफ साइट होरिजेन्टल हो, अनि त्यसपछि ब्याक साइड जोड्ने, फोर साइड गराएर हामी चाहिँ लेभल डिफ्रेन्स निकाल्छौँ भने त्यसलाई हामी प्रिन्सिपल अफ लेभलिङ होइन, डाइरेक्ट लेभलिङको प्रिन्सिपल हामीले पढ्यौँ। त्यसपछि लेभलिङ गर्दाखेरि आउने टेक्निकल टर्महरू, ब्याक साइड भनेको कुन हो, इन्टरमिडिएट साइड भनेको के हो, फोर साइड भनेको के हो, चेन्ज पोइन्ट भनेको के हो, टर्निङ पोइन्ट भनेको के हो, प्यारालेक्स भनेको के हो, levelling temporary adjustment of levelling भनेको के हो, इन्स्ट्रुमेन्ट युज इन लेभलिङहरू के के हो होइन, स्पिड लेभल स्टाफहरू सबैको डेस्क्रिप्सन हामीले गऱ्यौँ। त्यसपछि टाइप्स अफ लेभलिङमा हामीले के के पढ्यौँ त, सिम्पल लेभलिङ, डिफ्रेन्सियल लेभलिङ, त्यसपछि फ्लाइ लेभलिङ। अहिले भर्खर आज हामीले के पढ्यौँ त, अस्ति लेख्दाखेरि मैले त्यो बेला लेखेको थिएँ, तर profile levelling, cross section levelling, reciprocal levelling पनि हामीले पढ्यौँ। अनि त्यसपछि गएर यो टाइप्स अफ लेभलिङ पढिसकेपछि हामीले के पढ्यौँ त, अनि त्यसपछि booking methods, booking and reduction method. अब लेभलिङ गर्दाखेरि डाटा कसरी भर्ने होइन, फिल्ड बुकमा डाटा, फिल्ड बुक बनाएर कसरी डाटा भर्ने, त्यो बुकिङ मेथड्स हुन्छ भने रिडक्सन गर्दाखेरि अब फिल्ड बुकमा हामीले डाटा ल्याइसकेपछि, डाटा लिइसकेपछि त्यसलाई चाहिँ जेटमा कसरी कन्भर्ट गर्ने, त्यसलाई चाहिँ हिसाब कसरी गर्नेलाई हामी रिडक्सन मेथड भन्छौँ। र रिडक्सन मेथडमा हामीले दुईवटा मेथड छ, एउटा कोलिमेसन मेथड र अर्को चाहिँ नै राइज एन्ड फल मेथड। र त्यसमा कसरी चेक गर्ने सबै न्युमेरिकलहरू हामीले गऱ्यौँ त्यहाँ है। न्युमेरिकलहरू पनि गऱ्यौँ, मैले ट्युटोरियल पनि दिएको छु, अब त्यहाँ सबै गर्नु पऱ्यो। रिडक्सन मेथडहरूको न्युमेरिकल अब आउने, यसमा लेभलिङमा आउने न्युमेरिकल भनेको त्यही हो, त्यही अब जेट कसरी गर्ने, अब कोलिमेसन मेथडबाट गर्ने कि रिडक्सन मेथडबाट गर्ने कि। अब न्युमेरिकलहरू मैले यो दिएको अनुसार आज पढाएको छ, टुपेक टेस्ट पढिसकेको छ, टुपेक टेस्टबाट कसरी होइन, टुपेक टेस्टको न्युमेरिकल कसरी गर्ने, अनि यो sources of error of levelling पढ्यौँ हामीले। सोर्सेस अफ एरर लेभलिङमा instrumental levelling, instrumental error mainly हामी फोकस सबै धेरै कुरा भने पनि थ्योरी भने पनि मेनली फोकस के गर्यो हामीले, कोलिमेसन एरर के हो र यसलाई कसरी चेक गर्ने छ छैन कसरी चेक गर्ने हामीले पढ्यो। त्यहाँदेखि चाहिँ कोलिमेसन एरर टुपेक टेस्टबाट गरिन्छ, टुपेक टेस्ट कसरी गरिन्छ त्यो हामीले पढ्यौँ। र पर्सनल एरर पढ्यो, पर्सनल एररमा त अब आफूले लेख्नु परिहाल्यो भइहाल्यो। त्यसपछि नेचुरल एरर के के हो, नेचुरल कर्वेचर एरर के हो, रिफ्र्याक्सन एरर के हो, त्यो भ्यालु कति कति आउँछ के हो, प्रुफ पनि गर्नु पर्यो। अब यिनीहरू चाहिँ यति हो हामीले पढेको यही हो। अब यो च्याप्टरमा नेक्स्ट क्लासमा हामी ट्रिगोमेट्रिक लेभलिङ के हो, अब ट्रिगोमेट्रिक इन्डाइरेक्ट मेथड कसरी गरिन्छ त, कसरी case 1, case 2, case 3, case 4 हुन्छ, चारवटा केसेसमा कसरी लेभलिङ गर्छ, अनि त्यसपछि एउटा केसको एउटा न्युमेरिकल पनि हामी गर्छौँ। त्यति भएपछि लेभलिङ च्याप्टर 1, 2, 3 च्याप्टर सऱ्यो। अनि त्यसपछि अब च्याप्टर वाइज त अब काउन्टरिङ र ट्राइल्याट्रेसन छ, आवर धेरै भए पनि अब यो थ्योरी नै हो। यो थ्योरी हुँदाखेरि यो अनलाइनबाट स्लाइड पढाउँदाखेरि एउटै एउटा क्लासमा पनि सकिन्छ होला त्यो। सो अब यो मलाई अब यो कम्पास लेभल, कम्पासको लेभलिङको यो, अनि त्यसपछि थेडलाइट ट्राभर्सिङको, ओमिटेड मेजरमेन्टको त्यहाँसम्मको चाहिँ मैले भनेको छु यो हप्ताभित्र चाहिँ यो ट्युटोरियल चाहिँ बुझाउनु पऱ्यो। तिमीले पाए ट्युटोरियल पाएको छैन जस्तो लाग्यो तिमीहरूले, सिभिल थ्रीले पाएको छैन होइन? ट्युटोरियल पायो? ट्युटोरियल पायो?
छैन सर।
ट्युटोरियल पाएको छैन। म यसमा अपलोड गरिदिउँला, फोटो खिचेर यसलाई अपलोड गरिदिउँला, त्यसबाट फोटो खिचेर त्यसलाई चाहिँ अब यो हप्ता त नभ्याउ, ट्युटोरियलै पाएको छैन, भ्याउँदैन। यो वैशाखभित्र, वैशाखको महिनाभित्र चाहिँ यो चारवटाको ट्युटोरियल त्यहाँ चाहिँ के हुन्छ त, कम्पासको, लेभलिङको, त्यसपछि थेडलाइट ट्राभर्सिङको, अनि त्यसपछि ओमिटेड मेजरमेन्ट, ओमिटेड मेजरमेन्ट्समा सक्यो होइन? दिगम्बर सरले ओमिटेड मेजरमेन्ट्समा सकायो होइन? च्याप्टर 4, 4, 5 सक्यो होइन? के याद छैन?
हो सर।
4, 5 सक्यो होइन? अब 6, 7, 8 मात्र च्याप्टर बाँकी छ। अब 6को चाहिँ अलि 6को बाँकी छ, ट्याकोमेट्रो बाँकी छ दिगम्बर सरको।
दुईवटामा 3 होला।
अब 5सम्म सक्यो, अब 5को न्युमेरिकल बाँकी छ, त्यसमा अलिकति टाइम लाग्छ होला एउटा दुईवटा क्लास। अब त्यसपछि 7 र 8 भनेको त एकदम थियोरिटिकल पुरै थ्योरी पार्ट भयो, त्यो पनि एकैचोटि सकिहाल्छ। सो अब यो वैशाखभित्र चाहिँ यो के भन्दा मलाई म यहाँ फोटो राखिदिन्छु कम्पास।
एक महिना लाग्छ है।
के के चाहियो सर?
यो अब म यहाँ म जति चाहिने हो त्यति मात्रै ट्युटोरियल राख्थ्यौँ ल। कम्पास सर्भेइङको, लेभलिङको, हेडलाइट ट्राभर्सिङको, ओमिटमेन्ट मेजरमेन्टको ट्युटोरियल चारवटा ट्युटोरियल म राखिदिन्छु। यो वैशाख महिनाभित्र गरेर मलाई नै बुझाउने हो। दिगम्बर सरको पनि पार्ट पनि मलाई नै बुझाउने, मलाई मेल गर्ने, यहाँ ट्युटोरियलै एमएसटीमै अपलोड गरेर ल म यहाँ राखिदिउँ ल। अब यति भएपछि वैशाखभित्र यो अब अस्ति हेरेको छ, यो है यति चाहिँ गर्नु पर्यो ल। ल अब यो केही छ भने सोध, नत्र भने आजलाई यति हो। अर्को क्लासमा हामी ट्रिगोमेट्रिक लेभलिङ अब अलिकति मात्र हुन्छ, त्यो आधा घन्टामा सकिन्छ। अर्को पनि एउटा च्याप्टर पनि हामी पढौँला। ल अब केही क्वेसन छ भने मैले जेनरलाइज सबै रिपिट पनि गरेँ, के के पढ्यो भने तिमीहरूले बिर्सिसकेका हुन्छ, के के पढिरहेछ, के के किताब पढ्नुपर्छ बिर्सिरहेको छ। मैले फरेर रिपिट गरेँ, मैले लेभल 1 लेभलिङको। ल अब छैन भने मैले अब लिभ गरेँ ल, हल्ला पनि बढी भयो त्यहाँ। क्वेसन छ भने सोध, केही नबुझे केही गर्नु भन्नुपर्ने छ भने सोध। ल छैन जस्तो लाग्यो, मैले लिभ गरेँ।